नमस्कार, यहाँ सबैलाई मैले मेरो अफिसियल युट्युब च्यानल दिपेन्द्र तिमल्सिनाको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर चाहिँ धादिङ जिल्ला के अरे हाम्रो यो त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित गण्डकी र आँखु खोलाको दोभानमा अवस्थित नृसिंह धामको दर्शनको लागि म उपस्थित भएको छु। यहाँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। यहाँ चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू उपस्थित भएर चाहिँ दर्शन गरिरहनु भएको छ। अत्यन्तै लोकप्रिय धार्मिक तीर्थस्थल नृसिंह धाम। यहाँहरूबाट तल देख्नुहुन्छ यहाँहरूले बुढी गण्डकी सलल बगिरहेको छ। यसकै आडमा बुढी गण्डकीको किनारमा अवस्थित यो नृसिंह धाम अथवा पुरुषोत्तम मास मेला यो जेठ महिनाभर सञ्चालन हुनेछ। यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई यो नृसिंह अवतार धाममा उपस्थित भएर दर्शन गर्नुहुन पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। यदि यहाँहरूको समय र विभिन्न परिस्थितिका बावजुद प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर दर्शन गर्न नपाउनु भएकाहरूलाई यसै पोस्ट मार्फत दर्शन गर्नुहुन, लाइक, कमेन्ट र प्रतिक्रियाहरू व्यक्त गर्नुहुन पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखाइरहेको छु पछाडिको दृश्यमा नृसिंह अवतार रहनुभएको छ। मैले भिडियोमा म यहाँलाई देखाउने नै छु। अहिले म धामभन्दा तल आएको छु। यतापट्टि पनि मन्दिर छ। यो मन्दिर चाहिँ के रहेछ बाबु नाम? यो मन्दिर के रहेछ? सेम हो। ल, यो नृसिंह धाममै अवस्थित चाहिँ तिनवटा मन्दिरहरू मैले यहाँ देखेको छु। नृसिंह अवतारलाई पनि मैले यहाँलाई देखाउने छु।
ल फोटो
उता खोल्नु पऱ्यो। म दस खोइ कहाँ छ खोइ हाम्रो प्रसाद। बाबा हो। सबैमा नमस्कार। आज हामीलाई जुराएर भगवानको कृपाले, भगवानको आशीर्वादले आज म चाहिँ नृसिंह धाम यो पुरुषोत्तम मास मेलामा उपस्थित भएको छु र दर्शन गर्ने अवसर प्राप्त गरेको छु। सबैलाई मेरो official YouTube channel Dipendra तिमल्सिनालाई like, comment र सब्सक्राइब गर्न नभुल्नुहोला। र यहाँहरू सबैलाई यो पुरुषोत्तम मास मेला अथवा पुरुषोत्तम महिना अथवा यो उसमा चाहिँ यो प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर दर्शनको लागि पनि आउनुहुन म हार्दिक अनुरोध गर्दछु भने उपस्थित हुन नसक्नुभएका विभिन्न परिस्थिति र समयका बावजुद यहाँ उपस्थित भएर प्रत्यक्ष रूपमा दर्शन गर्न नपाउनु भएकाहरूलाई पनि मैले मेरो यही पोस्ट मार्फत, यो भिडियो मार्फत यहाँहरू सबैलाई यहाँ दर्शन गर्नको लागि, उपस्थित हुनको लागि अनुरोध गर्दछु भने आउन नसक्नु भएकोहरूलाई यही पोस्ट मार्फत यहाँहरूले दर्शन गर्न सक्नुहुनेछ। लाइक, कमेन्ट मार्फत आफ्नो अभिव्यक्ति प्रस्तुत गर्न सक्नुहुनेछ भन्दै म फेरि पनि यहाँहरूसँग नृसिंह धाम, नृसिंह अवतार धाम चाहिँबाट म यहाँहरूमा फेरि म उपस्थित हुनेछु। त्यतिखेरसम्मको लागि धन्यवाद, नमस्कार।